दर्शक, आज हामी झापा जिल्लाको झिलझिलेदेखि केही तल आएको छौँ, जहाँ चाहिँ यहाँ मम्मी हुनुहुन्छ। मम्मीको छोराछोरी चाहिँ विगत 40 वर्षदेखि चाहिँ एकदम सिलाङ हैन मेघालयमा चाहिँ हराउनु भयो भन्ने खालको कुरा आएको छ। र अहिले म इन्डियाबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नातिनीसँग जोडिनेछु। नमस्ते बहिनी,
हजुर नमस्कार दाइ।
हजुरको नाम?
मेरो गीता कार्की हो।
यता तपाईँको को पर्नुहुन्छ?
उहाँ हजुरआमा हो मेरो, उहाँको नातिनी हो, जेठी नातिनी, माइली छोरीको जेठी नातिनी हो म।
ए, अब उहाँले डिटेल रूपमा ठेगाना तपाईँले नै आउँछ को को हराएको छ भनेर सिलाङमा?
मेरो हजुर, मेरो जेठो मामा, ठुली सानीमा, ठुलो मम्मी, कान्छी सानीमा, कान्छी मामा।
होइन, नाम भन्नु, नाम। त्यो
नाम मलाई आउँदैन, नाम मलाई आउँदैन, म जन्मेकै थिइनँ।
ए कुन ठाउँमा हरायो भनेर थाहा छ तपाईँलाई?
म जन्मेको मलाई आमाहरूले भन्नुभएको हो, यतिजना हो भनेर मेरो मम्मीहरूले भन्नुहुन्थ्यो। अनि एकपल्ट न एकपल्ट उहाँहरूले आमा मम्मीहरूलाई भेट्न आइदिए पर राम्रो हुन्थ्यो, किन मेरो हजुरआमा पनि हार्टको पेसेन्ट हुनुहुन्छ, यो उमेर भइसक्यो, अहिले 85मा हिँड्दै हुनुहुन्छ। त्यो मामाहरूले पनि एकताली न एकताली घरमा सम्झेर आइदिए पर राम्रो हुन्थ्यो, हामीले पनि देख्न पाउँथ्यौँ। आमाले पनि अब धेरै याद गर्नुहुन्छ घरिघरि कि छोराछोरी जन्मे हुर्के तर आफ्नो आफ्नो बाटो लागे, कोही अहिले कोही छैन साथमा भनेर कहिलेकाहीँ गुनासो गर्नुहुन्छ। र त्यस हिसाबले उहाँहरूले पनि एकपल्ट देखेर, यो भिडियो देखेर सम्पर्क गरिदिएर आइदिएमा राम्रो हुन्थ्यो, किनकि आफ्नो खानदानी आफ्नो आमालाई त चिन्नुहुन्छ होला, मलाई नचिने पनि।
ए पक्नु पक्नु पक्नु।
प्लिज जहाँ जहाँ हुनुहुन्छ एकपल्ट सम्पर्क गरिदिनु होला, आउनु होला, भेट्नु होला। हजुरको आमाहरू जिउँदै हुनुहुन्छ अहिलेसम्म, र हजुरबुवा त बितिसक्नु भयो, हामीले देखेन पनि। र हजुर
तपाईँको इन्डिया कुन ठाउँदेखि बोल्नुभएको तपाईँ चाहिँ?
म इन्डिया मुम्बई हो, महाराष्ट्र अन्धेरी।
महाराष्ट्र मुम्बई। ए महाराष्ट्रबाट बोल्दै हुनुहुन्छ।
हजुर
त्यहाँदेखि अब हराउनु भएको त पर सिलाङ रहेछ, मेघालय होइन?
हजुर हजुर हजुर। म पनि जन्म त उतै भएको, मेरो पनि मेघालयमै भएको म जन्मेको चाहिँ। जस्तै अब म पनि 7-8 वर्षको भएपछि नेपाल आएँ, त्यस पछाडि 15 वर्षको उमेरदेखि म बाहिरको बाहिरै हो, म जाने आउने गर्छु नेपालतिर त, पर म जबको सिलसिलामा बाहिरै बस्छु, कामको सिलसिला।
ए अनि बहिनी, अनि तपाईँहरूको परिवार किन यस्तो भयो त? अलि अचम्म खालको यसरी किन जतातता छरपष्ट मकै भटमास जस्तै छरपष्ट भयो त?
यो यस्तो भयो दाजु, किनकि नेपालमा पहिला पहिला नेपालीहरू इन्डिया जाने, गाई भैँसी पाल्ने, जङ्गल जङ्गल गोठालो गोठ राख्ने, अनि त्यहाँबाट अनि गोठालो राख्ने, त्यही गोठालोसँग छोरीहरू जाने, मतलब उहाँको एउटा यस्तो गाउँ जस्तो सिस्टम थिएन, केटा मागौँ बिहा गरिदिउँ त्यस्तो खालको सिस्टम थिएन। मै जन्मिँदाखेरि मलाई अलिअलि थाहा छ, एउटा घर 1.5 घन्टाको बाटोको दुरीमा थियो भने अर्को घर 4 घन्टाको दुरीमा हुन्थ्यो, बजार खानुलाई 6 घन्टा हिँडेर जानु पर्थ्यो, त्यस्तो स्थितिमा बस्थे यिनीहरू। त हामीले पनि स्कुल के हो देख्न पाएन।
जस अहिले जे होस् हामी विगत 40 वर्षको कुरा गर्दैछौँ, जहाँ चाहिँ इन्डिया सिलाङ मेघालयको कुरा गर्दैछौँ होइन त, विगतको कुरा गर्दैछौँ।
हजुर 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 हजुर,
यो बेला चाहिँ गोठालो बस्ने नेपालीहरू चलन थियो इन्डियामा, त्यसपछि बिछोडियो तपाईँहरूको परिवार।
चलन थियो सबै। हजुर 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 हजुर। जहाँसम्म लाग्छ मलाई मेरो हजुरबाउ बितेपछि चाहिँ हाम्रो घरको हजुरआमाले सम्हाल्न नसकेको, बिथोलिएको सबै घर परिवार।
तपाईँ नि मेघालयमै हुनुहुन्थ्यो पहिला?
उहीँ त थियौँ त।
भैँसी गोठाला भन्नाले को को गोठाला थियो भन्नुहोस् त, म यहाँ अलिकति स्पष्ट गरौँ न।
उसकै बाबुजी गोठालो थियो।
मेरो बाबा पनि भैँसी गोठालै हो, मेरो बाबा पनि भैँसी गोठालै हो।
तपाईँको श्रीमान भैँसी गोठालै थियो?
होइन,
उहाँको बाबा ए कसो? तपाईँको बाबा भन्नाले
मेरो उस हजुरबाउ त थिएनन् भैँसी गोठालो त, तर पाल्ने वस्तु पाल्ने, अब दुहुने, त्यही त गोठ राख्ने,
तपाईँको श्रीमान चाहिँ? तपाईँको श्रीमान चाहिँ
पशुपालन।
पशुपालन।
एउटा गोठाला जस्तो त नि।
होइन, गोठालो जस्तो भन्दा पनि अब आफ्नै निजा गोठ भएको।
पहिलाको जमानाको त घोडा हात्ती सबै थोक भएको अमिर, त्यो बेलाको त धनी मनी मान्छेहरू यिनीहरू, अहिलेको चाहिँ गरिब।
यसो नै तपाईँको श्रीमान ए के अरे तपाईँको हजुरबा उहाँको श्रीमान होइन इन्डियाको हो,
होइन नि, नेपालकै हो नि।
नेपालदेखि गएर त्यहाँ यो नेपाल गएर चाहिँ अमिर अथवा धनी थियो त्यो मेघालयमा, कुरा त्यस्तो हो।
कसको?
त्यहाँ पहिलाको जमानामा चाहिँ हात्ती घोडा पाल्ने सबै थोक गर्ने गर्थे कि इन्डियामा बसेर, मेघालयमा बसेर। त्यही भैँसीको दुध बेच्ने, घिउ बेच्ने, मतलब त्यतिखेरका जमानामा उनीहरू जति पैसा भएको मान्छे कोही पनि थिएन होला, मलाई त्यस्तो फिल हुन्छ अहिले। किन मेरो खुद ड्याडीले पनि त्यो काम गरेर बस्नु भएको थियो। फेरि हामीले हजुरआमाको खबर पाएपछि हामी अचानकमा उठेर नेपाल आयो।
ए तर किन तपाईँको अब उहाँ हजुरआमा भयो होइन,
हजुर, उहाँ पर उभिने चाहिँ मेरो मम्मी हो।
यहाँ यता चाहिँ मम्मी हो?
हजुर, उहाँ चाहिँ मेरो मम्मी हो, मलाई जन्म दिने आमा चाहिँ उहाँ हो।
ए यता आउनु त, यहाँ अलिकति कुरा खुलौँ न तपाईँको, किन पर बसिराख्नु भएको छ, यहाँ बस्नु त। यसो हो कुरा। अब मैले यसो बुझ्दाखेरि तपाईँहरू इन्डियामै जन्मिनु भएको छ नि?
इन्डियामै जन्मेका मेरा चारजना छोराछोरी पनि सबै इन्डियामा जन्मेका हुन्। उतै
ए अनि श्रीमान छ कि छैन?
हुनुहुन्छ घरमा।
छन् यहीँ
घरमै हुनुहुन्छ?
अँ।
माथि छन् अहिले त।
हजुर बुवा चाहिँ इन्डियामै मृत्यु हुनुभयो कि यतै मृत्यु भयो?
उतै मृत्यु
उतै मृत्यु हुनुभयो।
उहीँ मृत्यु भएको।
ए अनि तपाईँ चाहिँ कसरी आउनुभयो नेपाल?
होइन, आउने जाने अब मान्छे गाडीमा चढेपछि ल्याइदिइहाल्थ्यो।
रेलमा, छकछके रेल भन्थ्यो त्यतिखेर, गीत पनि छकछके रेलैमा हो भन्ने गीत आयो।
अब रेलमा रेलैमा आइहालिन्थ्यो।
तर तपाईँहरूको परिवार बिछोडिएछ होइन? तपाईँको परिवारको नाम, बिछोडिएको परिवारको नाम के हो? नाम थाहा छ तपाईँहरूलाई?
मामाको त थाहा छ, मामा चाहिँ कृष्ण नेउपाने हो।
तपाईँ
कृष्ण कृष्ण नेउपाने भनेपछि सबैले जान्दछन्।
हजुर, मामा चाहिँ कृष्ण नेउपाने हो। ठुलो मामाको मलाई थाहा छैन, सानोमाको थाहा छैन,
अरू अरू ठुलो मामा?
ठुलो मामा त काले भन्थ्यौँ,
ठुलो मम्मीको थाहा छैन।
अँ
काले काले, उसको नाम चाहिँ नारायणको तिलोचन हो।
अँ
अनि अब काले काले सबैको काले, त्यहाँ खसियाहरूले पनि काले।
अरू खसियाहरू पनि थियो त्यहाँ?
अपुइ खसिया गाउँ त हो त, हामी त खसिया गाउँमा बसेको, जङ्गला मुलुक नि।
ए त्यहाँ त अनि कुकुर पुरी पो खान्छ र खसियाले त हो, त्यो भनेको सुनेको फेरि।
कुकुर त खाँदैन, गारुले खान्छ।
ए अँ
गाई गोरु खान्छन्, बाँदर खान्छन्।
गाई झुसीले सुसीले मुसा सुसा सबै खान्छ खसियाले खान्छ।
झुसुले पनि चिलाउँदैन झुसुले?
खै खरानी लाउँछ, अनि त्यो भुत्ला जति सबै झर्छ, अनि तता पानीमा हाल्छ र चोप्छ, अनि पकाएर खान्छ।
देख्नुभयो तपाईँले खाएको? झुसुले किरा आमै चिलाउँछ नि त त्यो त।
त्यो सल्लाहमा हुन्छ नि त, त्यो पनि खान्छ, बिराला पनि खान्छ,
राम राम राम। बिराला देख्नुभयो तपाईँले पनि त खानुभयो होला नि त।
बिरालो पनि खान्छ। छ्या के खान्छ, गाई काटेर
खानु
नै, हामीले खाएनौँ।
खान्छन्, सिधै गाई काटेर खान्छन् उनीहरू।
तपाईँले खानु भएन?
हामी खायौँ।
ए अब दुईजनाको नाम आयो, अब दुईजनाको नाम भन्नुहोस् त, चारजना हराएको होइन तपाईँको परिवारमा, अरू दुईजनाको नाम चाहिँ के हो?
हजुर हजुर,
हजुर,
अरू दुईजनाको नाम?
कान्छी छोरीको त ठुली छोरीको चाहिँ कान्छीको के अरे, मेरो छोरी चाहिँ हराएको।
कसको छोरी चाहिँ हराएको? तपाईँको छोरी कान्छी छोरी, आफ्नै छोरीको नाम भुल्नुभयो?
कान्छी कान्छी अब आज छोडेको होइन, त्यो यादै हुँदैन। यहाँ भएकोलाई बोलायो, नाति नातिना
कान्छीलाई त च्यासे भन्नुहुन्थ्यो अरे आमाहरूले।
च्यासे, खालि च्यासे भन्थ्यौँ। कान्छी छोरीलाई चाहिँ च्यासे भनेपछि
ए कति वर्षको उमेरमा चाहिँ तपाईँको छोरी नै हराउनु भयो त?
10 वर्षकी थियो,
ए नामै भुल्नुभयो नि बिचरा।
10 वर्षकी थिए। अनि अब गोठामा छोडेर हामी बजार गयौँ, आउँदा थिएन।
गोठामा भालु भागले फेरि भालु भाग थियो होला नि त्यहाँ,
होइन, वस्तु भाउ सबै थियो नि त त्यतिखेर। हात्ती थियो, हात्ती हेर्थे,
अनि हात्तीले फेरि जङ्गलतिर लग्यो होला फेरि।
कहाँ लान्छ, आफूले पालेको हात्तीले लान्छ। घाँस काटेर ल्याउँथे,
त्यहाँ बजार जानुभयो, तपाईँको छोरी 10 वर्षको छोरी भरे थिएन गोठमा, अनि खोज्नुभयो होला नि त बेसरी
आउँदा थिएनन्। खोज्दा खोज्यौँ नि, खोज्यौँ नि, अब कहाँ पुर्याए पुर्यायो नि त।
जङ्गलभरि।
अब क्याम्पमा क्याम्प हुन्थ्यो नि त उहाँ त। अब यहाँ क्याम्पमा यो काम भयो भने उहाँ शिवगञ्जा जतिमा फेरि अर्को क्याम्प हुन्छ।
माया त लाग्यो होला नि त छोरीलाई त हौ।
लाग्यो नि, अब लाएर गएर के गर्नु त, नभेटेपछि के गर्नु, अब गयो भने गयो नि, अब के गर्नु त।
अब त छोरी त भेटिँदैन होला मेरो विचारमा।
अनि त्यो पछि बिहे गरी अरे भनेको सुन्यौँ,
भेटिन्छ होला, त्यसो नभन्नु।
ए त्यसो भने त बेगरी सुन्यौँ भने त भेटिन्छ होला नि त त्यसो त।
सुन्दैछन् भने
भेटिन्छ होला।
अनि त्यो
सुवेडीले बिहे गरेको छ चाहिँ भने त्यहीँका मान्छेले वरपर भेट्नेले भैँसी पालेर बसेको थियो।
कसरी सुन्नुभयो फेरि?
खसियाहरूले खेदाउँदा तिनी भैँसी पनि छोडेर हिँडे, आफ्ना भैँसी पनि छोडेर हिँड्नु पर्यो।
अनि तपाईँले अब छोरी बिहे गरेको छ अरे भने सुनेपछि छोरीले सम्पर्क गरेन?
काट्दै खाँदै गरे, गरेनन्। अनि भागरे भाग, हामी यता आयौँ, उनीहरू भागरे भाग भए। केही सम्पत्ति भन्ने एउटा भाँडो पनि लुगा पनि निकाल्न पाएनन्।
किन किन त्यस्तो
खसियाले खेदेको नि नेपालीलाई।
किन?
त्यहाँ बस्न नदिएको, हाम्रो देश तिमीहरूका देशमा जाऊ भनेर।
अनि तपाईँको छोरी पनि बाहिर नेपालमा छ कि?
खोइ अब कहाँ छ,
कान्छी त नेपालमा छे कि,
नेपालमै छ जस्तो लाग्छ मलाई पनि।
नेपालमा छ कि?
कान्छी चाहिँ छे होला कि
खसियाले त्यहाँ खेदाएको हो भने अब यहाँ कहानी निस्कियो होइन।
पश्चिमतिर छन् होला,
तपाईँको नाम चाहिँ के थियो त्यतिखेर?
लक्ष्मी देवी,
लक्ष्मी देवी। तपाईँको श्रीमानको नाम?
लक्ष्मी देवी नेउपाने,
जयनारायण।
जयनारायण बस्नेत
अब नेउपाने
तर दिदीहरूलाई त थाहा पनि छैन।
जयनारायण नेउपाने।
नेउपाने।
दिदीहरूलाई थाहा छैन, बाउको नाम दिदीहरूलाई थाहा छैन, दिदी र दाजुलाई थाहा छ, किस्नेलाई त थाहा छ कि।
होइन, किस्ने किस्ने चाहिँ किस्ने थाहा छ कि
त्यो खसिया बजियाले चाहिँ किन चाहिँ खेदाएको रहेछ त भनेको?
त्यहाँ नेपाली बस्नै नदिने।
दाजु
अब ऊ हाम्री छोरी उसलाई दिनुपर्ने, अनि हामी नदिने।
ए अँ, तपाईँको छोरी बन्दै नदिने।
अब गाई काटेर खान्छ, त्यस्तालाई कसरी दिनु?
तर अब 10 वर्षको छोरी पो स्वात्तै लगेछ तिनीहरूले तपाईँको हाम्रो विचारमा होइन।
ल अर्कैले नेपालीले लग्यो।
अँ, त्यसरी लगेछ होइन।
अनि त्यस्तो हुँदाखेरि अब पछि चाहिँ हामी यता पनि आयौँ
सक्यो भने म फोन राख्छु नि, म जबमा छु, म अहिले ड्युटीमा छु।
ए ल ल ल ल,
मलाई भिडियो पठाइदिनु होला हजुरले पनि, म पनि फेसबुकमा अपलोड गर्छु।
हुन्छ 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 हुन्छ,
भागरे।
बाँकी त्यही हो, आमा र मम्मीको इन्टरभ्यू लिनु होला, जहाँ छन् सबैजना आउने कोसिस गरौँ, भेटौँ।
ल ओके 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 बहिनी, ओके। ल यति नै गर, अब यति भए भइगयो नि।
अब त्यस्तो भयो।